धन्यवाद आइदिनु भयो आमालाई welcome, हाम्रो घरमा आइदिनु भयो धेरै अब समय बादमा आउनुभयो।
Cheers, mummy.
आशिष सदा सदा हजुरको शिर उपर भइराखेको होस्।
गन्तव्यमा पुग्न सक्नुहोस्।
हजुर,
म परैदेखि
रुगा लागिरहेछ मलाई, यता फर्किनु न।
हजुर।
धन्यवाद आइदिनु भयो हाम्रो अब सम्धि सम्धिनीहरू welcome, हाम्रो घरमा आइदिनु भयो धेरै अब समय बादमा आउनुभयो। यसरी सन्चो सुबिस्ताले अब आइदिनु भयो, सदैव नै सन्चो सुबिस्ताले फेरि पनि भेट्ने हाम्रो बाचा रहोस् है आमा।
बाचाको बाचै छ नि, अब आउँदा आउँदा त फेरि उडेर आउनु सकिएन।
हजुर, फेरि आउनुपर्छ अब। हुन्छ, केटाकेटीको लागि
नानीहरूलाई चाहिँ रमाइलो हुने रहेछ त्यो।
यहाँबाट
हस्।
यता आप्पा अब बिस्तारै बिस्तारै सबैजनाको अब नयाँ अब जाँगर, नयाँ सोचाइ, नयाँ भावनाहरू लिएर सबैजनाले अब चाहिँ अब दिमाग फर्काओस्, मन फर्काओस्, अहिलेको नयाँ कुरा राम्रो राम्रो कुरा दियोस्। अब हाम्रो यही त पनि भनाइ छ, अब बुझोस् बिस्तारै भए पनि भन्ने अब आशा छ।
हो नि हजुर। अब हरेक क्षेत्रमा हेर्दै हाम्रो मान्छे चाहिँ कस्तो भइदियो भने बोर्ड मात्रै हेर्ने भए माथि के अरे आफ्नो जरो छ कि छैन त्यो हेर्दैनन्।
यता त यस्तरी माथिल्लो चाहिँ पक्रेको हुन्छ नि।
हजुर
अनि मान्छेले चाहिँ अब त्यो के अरे जरा थाहा नभएपछि अब अहिलेको स्थितिमा हेर्ने हो भने जरा हेर्ने हो भने पहिला सबैभन्दा पहिला हाम्रो मान्छेहरू भाषा थिएन, त्यतिकै अलौकिक बोल्थे।
हजुर हजुर
अब गर्दा गर्दै अब भाषा भयो, मुन्दुम के अरे अलौकिकबाट चाहिँ मुन्दुम भयो। मुन्दुम अब राईले पनि लिम्बूले पनि मुन्दुम भन्छौँ।
हजुर।
अब मुन्दुमबाट चाहिँ अब भाषा छुट्यो, हामी राईहरूको भाषा छुटिएपछि फेरि आफ्नो आफ्नो भाषा बोल्दा बोल्दै फेरि।
नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ यो के अरे बोरी भन्ने ठाउँको नौटन पार्कमा आएका छौँ घुम्नका लागि।
पुगिसक्नु भएछ। अब बोटहरू हेरौँ, अब यस्तै रहेछ।
बोल्छु अनि त पत्ता बोलाउँदा।
एकदम ठुलो रहेछ पार्क चाहिँ। अनि यहाँनिर हाम्रो बाबा भिडियो खिच्नु हुँदैछ। अनि हाम्रो मम्मीहरू चाहिँ उतापट्टि वकिङ गर्नुहुँदैछ। ल यहाँ चाहिँ अब के अरे वकिङ रुट रहेछ यो पार्कमा। यो पार्कमा चाहिँ एक चक्कर लाउने हाम्रो योजना रहेको छ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। है त हाम्रो मम्मीहरू चाहिँ वकिङ गर्दै आउनुहुँदैछ त्यहाँनिर।
स्याङमी मम्मी ल जय प्रेम।
फुलहरू हेर्दैछौँ।
हजुर रमाइलो गर्नुहोस् है त ल है।
हजुर
हजुर
रमाइलो रमाइलो चिसो चिसो।
चिसो चिसो हजुर। लु वकिङ रुटमा चाहिँ यसरी इन्फर्मेसन राखिएको छ यो पोस्टमा। यो वकिङ रुट चाहिँ यो पार्कमा एकदमै राम्रो रहेछ, रमाइलो रहेछ। वुडल्यान्डभित्र जताततै जानु मिल्ने के अरे बाटोमा रेड रुट र येल्लो रुटहरू पनि छुट्याइएको रहेछ, पोस्टमा राखिएको छ। यहाँ हामी चाहिँ अहिले येल्लो रुटतिर जाँदैछौँ। यहाँ पर मम्मी बाबाहरू पुगिसक्नुभयो। ल यो पार्कमा चाहिँ के अरे फुटसल खेल्ने ठाउँ पनि रहेछ, ठुलो रहेछ। ठुलो यो पार्क हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you. Mummy.
एकदम रमाइलो गऱ्यौँ।
हजुर
कफीहरू तातो पानी खाँदैछौँ है नानी। अब
हुन्छ ल है त बाबाहरू दुईजना।
मिलेर आएर यहाँ कफी नेपाली आमाले खुवाउँदै हुनुहुन्छ, हामी खाँदैछौँ है।
ल ल ल ल ल ल आज हामी यहाँ कोस्टा कफीमा आएर चाहिँ कफी खाँदैछौँ। ए बाबा दुईजना उहाँहरू, यहाँ मम्मी, अनि अब हाम्रो मम्मी र म चाहिँ अब यतापट्टि छ।
यताबाट छौँ हामी चाहिँ भेटघाटको रमाइलो गरेर छौँ है नानी।
हजुर मम्मी, जय Prem, by
Bye, thank you. अनि अब सम्धि सम्धिनीहरू ज्वाइँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आएर यति रमाइलो हाम्रो घरमा यसो तपाईँहरूको पवित्र पाइलाले अब कुल्चिदिनु भयो हाम्रो घर, हाम्रो घर पनि पवित्र भइरहेछ। सधैँ यस्तै पवित्र होस्। हजुरहरूको आशिष अब हामीलाई मिलोस्, हाम्रो आशिष हजुरलाई मिलोस्। अनि ईश्वर भगवान् माङ्गले गुरु हजुरको आशिष यसरी मिलिरहेको
अब ईश्वरको आशिष सदा सदा हजुरको शिर उपर भइराखेको होस् होइन।
हजुर हस्, धन्यवाद।
सदा सदा यसो घरिघरि यसो बोल्दै गरौँला,
हजुर
हजुर
बोलौँ, भेटघाट गरौँ।
बोल्नुपर्छ नि मामा।
नजिकमा हाम्रो शरीर
हजुर
हजुर
नभए पनि होइन,
अब
हजुर अहिलेको सामाजिक
यसो
मन नजिक होस् न,
सञ्जालबाट नजिकै भइन्छ
मन नजिक है।
मन नजिक होस्।
सधैँ
हो नि हजुर, अब पहिला त अब
आशीर्वाद मिलोस् हाम्रो गुरु हजुरको।
यतै आउनु न, जस्तो हुन्छ भेटघाट।
6-7
लु अब पापाहरूबाटै नै सुरु गर्नुहोस् न।
बाबा, thank you हजुरलाई, हामीलाई होस्ट गरिदिनु भयो, आयौँ हजुरको घरमा।
ल हुन्छ। हजुर
धेरै धेरै धन्यवाद बाबा। हजुर
हुन्छ नि नानी ज्वाइँ हजुर अनि सम्धि सम्धिनीहरूलाई हजुरले लिएर आइदिनु भयो हाम्रो यो केआरआई घरमा।
खासै
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर नहुने भए त यहाँ हाम्रो सम्धि सम्धिनीहरूसँग भेटघाट पनि
हजुर हाम्रो तपाईँ भेट
अलिक समय पछाडि मात्र हुन्छ, अलिक बिस्तारै हुने रहेछ।
नहुने रहेछ। हजुर बिस्तारो भइने थियो, त्यही पनि ल्याइदिनु भयो। ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ सम्धि सम्धिनीहरूलाई पनि हजुरहरूलाई
हजुर बाबा, जय प्रेम।
मम्मी हजुर।
पाउकष्ट गरिदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आइदिनुहोस् न हजुर। हजुर
हजुर
अनि हजुरहरू अहिले अब फर्किँदै हुनुहुन्छ, हजुरहरूको यात्रा सफल रहोस्, बिच बाटोमा कुनै अवरुद्धहरू आइ नपरोस्,
हजुर
एकदम राम्रोसँग सुखमय साथ हजुरको गन्तव्यमा पुग्न
हुन्छ नि
हुन्छ
सक्नुहोस्, त्यही नै हाम्रो
हजुर।
ङापा हजुर आमा।
शुभकामना छ है। हजुर ज्वाइँ हजुर, मैले यति भन्न चाहेँ।
हजुर हस् हजुर। अब हजुर
हजुर
हस् बाबा, धन्यवाद।
अब हजुरहरूले हामीलाई बोलाउनु भयो, हामी यहाँ आएर दुःख दियौँ। हजुर तपाईँ हाम्रो भेट भयो, खुसी लाग्यो एकदमै।
आइदिनुहोस् न नापा त्यसो नभन्नुहोस् न,
अब फेरि फेरि अब 2 वर्षमा फेरि तपाईँ हाम्रो भेट हुन्छ हजुर।
भेट्ने हो।
हजुर हजुर, नेपालतिर
हजुर
हजुर हुन्छ
भेट्नुपर्छ
अनि यता
नेपाल
हजुर, नेपाल आउनु
पनि
आउनु भने
हजुर
भने
झन् राम्रो,
हजुर, भेट हुनुपर्छ।
भेट हुन्छ नि हजुर। हजुर
हजुर
भेट्दै
हजुर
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 गर्नुपर्छ है।
हस् हजुर,
हजुर
ल अब
अब हामी
हुन्छ त।
हामी लाग्छौँ
हजुर
लाग्छौँ, अब बिदा हुनु पर्यो
हजुरहरूमा सेवाङी
हुन्छ
नापा।
जय प्रेम।
हजुर
हजुर,
सदा नि तपाईँ हामी सबैलाई सन्तोष सुबिस्ताको आशीर्वाद मिलोस्, सधैँ सुस्वास्थ्य र स्वास्थ्यको अब
हजुर
हजुर
राम्रो रहनु पाऊँ ङापा आमा।
हुन्छ नि आमा।
हजुर
अनि ज्वाइँलाई पनि धन्यवाद धेरै धेरै।
हस् मम्मी, thank you.
हाम्रो ज्वाइँले ल्याइ पुऱ्याउनु भयो अनि यसो गफसफ भेटघाट रमाइलो भयो। अब यो रमाइलो चाहिँ सदाभरिको लागि तपाईँ हामी सबैमा होस् है ङापा हजुर आमा
हजुर
हजुर हस् मम्मी,
हजुर।
सधैँ सधैँ सधैँ
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
भेटघाट रमाइलो के अरे सन्चो सुबिस्ता बस्नु पाऊँ तब हामी पनि हजुर हजुर
हजुर हजुर हुन्छ बाबा, हजुरलाई धेरै धेरै धन्यवाद। आयौँ, दुःख दियौँ, अब हामी लाग्नु पर्यो बाबा मम्मी। जय प्रेम।
हुन्छ, thank you.
हजुर
जय
हुन्छ हजुर।
हुन्छ हुन्छ
प्रेम प्रेम।
यात्रा
जय प्रेम। लु हाम्रो ङापा ङामा
हजुर हजुर हजुर।
हजुर, फेरि भेट्ने बाचा छ हाम्रो।
अब हामी।